नमस्ते साथीहरू, दुबईको अपडेट लिएर फेरि उपस्थित भइसकेको छु है त तपाईँहरू माझ। 2 हप्ता भइसकेको रहेछ मैले भिडियो हाल्न नपाएको, त्यसको लागि सरी गाइस है। अलिकति बिजी थिएँ म रेस्टुरेन्टमा, तपाईँहरूलाई त थाहै छ होइन, काम गर्दाखेरि अलिकति बिजी हुँदाखेरि चाहिँ भिडियो पनि गराउन पनि भ्याइँदैन, त्यसको लागि एकदमै सरी गाइस, ढिलो भयो भिडियो हाल्नलाई। र धेरै साथीहरूले चाहिँ क्वेसन गरेर सोध्नु पनि भएको थियो मलाई चाहिँ कमेन्टमा है त, भिजिट भिसा कहिले खुल्छ होइन दुबईमा, प्लस अनि यो भिजाको समस्या चाहिँ के हो खास, र अन्य अरू लगायत थुप्रै कमेन्टहरू मैले पढिसकेको छु। त्यसको रिप्लाई पनि म यही भिडियोमा गर्नेछु भने अब भिजाको अपडेट पनि तपाईँहरूलाई म चाहिँ यही भिडियोमा दिनेछु साथीहरू है त। भिडियो अन्त्यसम्म हेर्नुहोला र सब्सक्राइब गर्नु छैन प्लिज सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। तपाईँको आफ्नै प्यारो दाजुभाइ जे भन्दा पनि हुन्छ। सो अलराइट साथीहरू, अब चाहिँ दुबईले चाहिँ यो गएको 15 तारिक है त, यही महिनाको नोभेम्बर 15 तारिकदेखि चाहिँ भिजा दिन चाहिँ फाइनली सुरु गरिसकेको छ साथीहरू। अब योभन्दा पछिल्लो समयमा चाहिँ भिजाको समस्या एकदमै देखाइरहेको थियो होइन, ब्यान्डै नभए पनि तर भिजा किनभने खै किन लागिरहेको थिएन कि अब यहाँ कतिपय साथीहरू छ नि त होइन, काम छ, जब छ, तर भिजा लागेको छैन। कम्पनीले हायर गरेछ, काम दिएछ, काम गरेछ, तर खै भिजाको कोटै छैन भन्छ होइन। भिजा या त भिजा गभर्मेन्टको तर्फबाटै नदिएको कि के हो कस्तो हो बुझिराखेको थिएन। के हो त छैन एक्ज्याक्टली समस्या चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ अब त्यस्तो हाम्रो देशको मात्र चाहिँ नरहेछ, अब लगभग अरू देशको पनि कसैको पनि भिजा नलागेको रहेछ क्या। यो गएको केही दिन अगाडि सबैको भिजाको समस्या चाहिँ भएको रहेछ, तर 15 तारिकबाट चाहिँ मजाले चाहिँ अहिले भिजा दिन सुरु गरिसकेको छ है साथीहरू। तर पनि अझै पनि समस्या कहाँनिर छ भन्दाखेरि चाहिँ जो कोही भिजिट भिसामा हुनुहुन्छ अहिले हाल दुबईमा अथवा अब आउने प्लानमा हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ वर्किङ भिजामा कन्भर्ट गर्नको लागि अझै पनि समस्या छ साथीहरू। किनभने भिजिट भिसालाई वर्किङ भिसामा कन्भर्ट गर्नको लागि समस्या देखाइरहेको छ। सायद त्यो भिजिट भिसाको सङ्ख्या कम गर्नलाई होला, किनभने सालको अन्त्य अन्त्य आउँदैछ नि त, सबै ओभर स्टेलाई क्लियर गर्नको लागि पनि यो यस्तो होइन कदम दुबई गभर्मेन्टले चालेको हुनसक्छ क्या। हरेक साल यस्तै गर्छ है त, जति पनि ओभर स्टे छ यहाँ त्यसलाई क्लियर गर्नलाई, हटाउनको लागि होइन, इलिगलबाट लिगल बनाउनको लागि चाहिँ यो भिजाको अपडेटहरू तलमाथि गरिरहेको हुन्छ हरेक साल। त्यो कारणले पनि गर्दा यो भिजिट भिसालाई कम गर्नको लागि आउन के अरे रोक होइन आओस्, तर वर्किङ भिजामा कन्भर्ट हुनलाई चाहिँ अझै पनि समस्या देखाइरहेको छ। तर तपाईँसँग क्यान्सलेसन भिजा छ होइन, यदि तपाईँ जब गर्न के अरे जब चेन्ज गर्न चाहनुहुन्छ भने उहाँहरूको चाहिँ भिजा चाहिँ मजाले लागिरहेको छ है, यसमा चाहिँ चिन्ता गर्नुपर्ने केही कुरा छैन साथीहरू। जब चेन्ज गर्न सक्नुहुन्छ होइन, तपाईँ क्यान्सलेसनमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई अफर लेटर छ भने चाहिँ कम्पनीको मजाले भिजा लागिरहेको छ। यो अहिलेको एकदमै नयाँ अपडेट हो साथीहरू, यो नै तपाईँहरूमाझ म बताउन आएको खास गरी होइन। कमेन्टको रिप्लाई पनि गरौँ भनेर केही साथीहरूले चाहिँ यो धेरै जसो साथीहरूले त भिजाकै क्वेसन सोध्नुभएको थियो, भिजा वर्किङ भिजा कहिले खुल्छ दुबईमा होइन, अनि भिजिट भिसा कहिले खुल्छ, अनि यो फ्रिलान्सको ओभरअल भिजाको बारेमा भनौँ न, फ्रिलान्सको भिजाको बारेमा पनि भनिदिनु पऱ्यो सर भनेर भन्नुभएको थियो। भने कसैले चाहिँ बेकरीको बारेमा पनि सोध्नुभएको थियो, बेकरीको डिमान्ड कस्तो छ दुबईमा। अनि रिसेन्टली एकजना साथीले चाहिँ, म यो स्क्रिनमा पनि राखिदिन्छु है, सबै साथीभाइहरूको कमेन्टहरू स्क्रिनमा पनि म राखिदिनेछु। तर अहिले भर्खर एकजना साथीले सोध्नुभएको थियो भने दुबईमा त्यस्तो कुनै राम्रो कन्सल्टेन्सी छैन गल्फकै लागि के, जस्तै कतार, बहराइन, ओमान होइन, मलेसिया, यिनीहरू देशको लागि कन्सल्टेन्सी कुनै राम्रो छैन भनेर सोध्नुभएको थियो। कन्सल्टेन्सीहरू त छ राम्रो, तर तपाईँ अब साउदी, कतार होइन, ओमान, बहराइन नै गर्नुहुन्छ भने त त्यो त अब नेपालबाटै गर्दा पनि हुन्छ होइन, नेपालमै जान्छ। तपाईँ कहाँ नेपालबाट मेसेज गर्नुभएको कि विदेशबाट गर्नुभएको त्यो त मेन्सन गर्नु भएन तपाईँले होइन। यदि नेपालमै हुनुहुन्छ भने त नेपालमै गर्नुहोस् यो गल्फ कन्ट्रीको लागि, दुबई किन धाउनु पऱ्यो होइन। दुबईमा अहिले मान्छेहरू चाहिँ दुबईबाट युरोप छिर्नको लागि मात्र राम्रो कन्सल्टेन्सीको उस खोजीमा हुन्छ, नत्र क्यानाडा होइन अस्ट्रेलियाको लागि गर्छन् प्रायः। यो दुबईबाट चाहिँ यो ओमान बहराइनको गर्दैन क्या। कम्पनीले पठाउने छुट्टै कुरा हो, नत्र कन्सल्टेन्सीमा गएर एप्लाई गर्दैन कसैले पनि, यो नगर्नुहोस् होइन, बेकारमा पैसा मात्र वेस्टेज पनि हो। है दुबई नै आउनु चाहनुहुन्छ भने बरु दुबई पनि आउँदा हुन्छ, किन कतार बहराइन जाने, खासै उस पनि छैन, बहराइन ओमानमा खासै कमाइ पनि राम्रो छैन हेर्नुहोस् होइन। अब तपाईँलाई गल्फ कन्ट्रीमा आउनु छ भने चाहिँ दुबई आउनुहोस्, या त अहिले कतार पनि ठिक छ। र साथीहरू अब बेकरीको सोध्नुभएको थिएन अर्को एकजना साथीले, बेकरीको डिमान्ड चाहिँ दुबईमा मैले पछिल्लो समयमा एकदम धेरै अगाडि भिडियो पनि हालेको थिएँ बेकरी पेस्ट्रीको लागि, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। त्यसमा मैले डिटेल्समा भनिदिएको छु भने यहाँ पनि म छोटकरीमा भनिदिन्छु है त। बेकरी र पेस्ट्री भनेको सदाबार दुबईमा तपाईँसँग बेकरी पेस्ट्रीको एक्सपिरियन्स छ होइन, सिप छ भने चाहिँ कतै गएर पनि दुःख पाइँदैन क्या, दुबई मात्र नभएर है त, दुबईदेखि लिएर युरोप कन्ट्रीमा होइन जहाँ पनि के मजाले डिमान्ड एकदम बढेको बढै पनि छ र सदाबार भइराख्ने डिमान्ड पनि हो कि यो सुसी, पेस्ट्री, बेकरी, बाँकी अरू थाहै छ तपाईँलाई हट सेक्सनहरू, यसको डिमान्डहरू भइरहेको छ होइन। बारिस्टो भयो, कहिले नमर्ने डिमान्डहरू हो कि यो भनेको, कहिले नहराउने डिमान्ड हो, आइराख्ने हो। र अर्को एकजना साथीले चाहिँ अब एक्ज्याक्टली अब भिजिट भिसा कहिले खुल्छ भनेर सोध्नुभएको थियो भने होइन, त्यसको एन्सर चाहिँ बन्द चाहिँ भएकै थिएन, खुलेकै छ। तर समस्या के छ भन्दाखेरि अब भिजिटमा तपाईँ घुम्न मात्र आउने हो भने चाहिँ ठिकै छ होइन, खुलिरहेको छ भिसा त तपाईँको लाग्छ भिजिट भिसा। आएर चाहिँ काम गर्ने हो भने चाहिँ अलिकति ठ्याक्कै मतलब ग्यारेन्टी भन्न सकिन्न कि भिजा वर्किङ भिजामा कन्भर्ट हुनसक्छ भनेर है, समस्या अझै पनि आइरहेको छ। तसर्थ म यही भन्छु कि 2026तिर एप्लाई गर्नु होला भिजिट भिसा होइन, यदि वर्किङ कामको सिलसिलामा आउने हो भने है साथीहरू। होइन भने यतिकै घुम्न छ भने त ठिकै छ, वर्किङ भिसा के अरे भिजिट भिसामा आउँदा पनि हुन्छ। कतिपय साथीहरूले चाहिँ कन्सल्टेन्सीको नम्बर पनि माग्नुभएको थियो, त्यो उसको एउटा कन्सल्टेन्सी मैले नाम बिर्सिहालेँ अहिले, त्यसको नम्बर मैले त्यही डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ होइन। र कतिले मलाई चाहिँ मसँग चाहिँ कन्ट्याक्ट कसरी गर्ने भनेर सोध्नु भएको थियो, त्यसको लागि चाहिँ मलाई चाहिँ इन्स्टाग्राममा सल्लु राणा छ, फेसबुकमा पनि सल्लु राणा छ, त्यहाँ मेसेज गर्दा म 24 our reply दिन तयार छु है त साथीहरू। टिकटकमा पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ, जहाँ पनि म 24 आवर देखेको मेसेजहरूको त म रिप्लाई गरिहाल्छु। कहिलेकाहीँ अब स्पाममा गएर बसेको मेसेजहरू भेटिन्न होइन, तर मैले सक्दो भेटेको मेसेजहरूको रिप्लाई गरिसकेको हुन्छु। के के सोध्नु छ तपाईँहरूलाई होइन, दुबईको बारेमा, दुबईबाट अर्को देश जानको लागि भिजा अपडेट के के छ, तपाईँहरूलाई मनमा लागेको कुरा, दुबई आउनलाई के के आइडियाहरू छ होइन, कस्तो कस्तो तरिकाले आउने, त्यो सबै कुराहरू तपाईँले यहाँ कमेन्टमा भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ मलाई पनि, र मैले अवश्य तपाईँहरूलाई रिप्लाई दिनेछु है साथीहरू। सो यति भन्दै चाहिँ म लास्टमा चाहिँ तपाईँलाई अर्को कुरा पनि भन्न चाहेँ है। अब जो कोही फाइनमा अलरेडी हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ होइन दिदीबहिनीहरू, अहिले हालसालकै हो यो न्युज, जो कोही फाइनमा हुनुहुन्छ 2000 होइन 3000 5000 होइन 500 1500 जति पनि तपाईँको फाइन छ, अलिकति सहज है, अब छुटे त हुँदैन होइन, डिस्काउन्ट चाहिँ त्यस्तो त होइन, अलिकति सहज चाहिँ गराइदिएको छ। के भन्दाखेरि चाहिँ तपाईँले यसलाई चाहिँ इन्स्टलमेन्टमा पे गर्न सक्नुहुन्छ कि। अहिले मैले एकैचोटि 3000 5 होइन 5000 तिर्न सक्दैन फाइन, यसलाई म चाहिँ आधा आधा गर्दै थोरै थोरै गर्दै तिर्न चाहन्छु भने पनि त्यो अप्सन छ है त साथीहरू, ट्याबी गर्न सक्नुहुन्छ। सो जो कोही साथीहरू फाइनमा हुनुहुन्छ उहाँहरूको लागि यो है त, यो जानकारी उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ भने। बाँकी चाहिँ अब तपाईँले काम खोज्नुहोस्, पहिला सुरुमा धेरै इम्पोर्टेन्ट भनेको काम खोज्नुहोस्। काम पाएपछि कम्पनीले पनि म तेरो फाइनहरू जति पनि छ क्लियर गरिदिन्छु, बाँकी चाहिँ तेरो स्यालेरीबाट म डिडक्ट गरिदिन्छु भनेर सिधै भनिदिन्छ एचआर होइन कम्पनी। फ्रिलान्सको बारेमा पनि बनाइदिनु न भिडियो भनेर भन्नु थियो। फ्रिलान्सको मैले भनिसकेको छु कतिचोटि, दुई तिनवटा हालिसकेँ मैले। फ्रिलान्सको लागेछ, फ्रिलान्स भिसा तपाईँको लागेछ, यसमा चाहिँ अलिकति खर्च बढी लाग्छ कि फेरि तपाईँको यहाँको 10-11 हजार दिराम भनेको अब हिसाब गर्नुहोस् न, अहिले 38 रुपियाँ छ होइन, ए सरी 38.5 यस्तै यस्तै कति छ कि दिराम, 38 छ पक्का, 0.56, कहिले यो त घटी बढी हुन्छ पोइन्ट पछाडिको 38 छ, एक दिरामको 38 रुपियाँ छ हाम्रो नेपाली है त। भनेपछि हिसाब गर्नुहोस्, यसलाई 11,000 12,000 लिन्छ फ्रिलान्स भिसाको लाग्छ। तर है जो कोही यो फ्रिलान्स भिसा चाहिँ कस्तोलाई काम लाग्छ भनेपछि कुनै कुनै कम्पनीले चाहिँ हायर गर्छ तर आफ्नै ओन भिजा हुनु पर्यो भन्छ नि, त्यस्तोलाई चाहिँ यो फ्रिलान्स भिजा काम लाग्छ भने जो कोही हाउसमेडमा काम गर्नुहुन्छ नि हाम्रो सिस्टर होइन, दिदीबहिनीहरू, उहाँहरूको लागि चाहिँ यो फ्रिलान्स भिजा पनि आवश्यक छ है त। लागेछ एप्लाई गर्नु होला, फ्रिलान्सको पनि चिन्ता गर्नु पर्दैन है साथीहरू। ओके साथीहरू, यति भन्दै आजको लागि चाहिँ यति नै गरौँ है। फेरि पनि भेटौँला अर्को भिडियोमा अर्को अपडेटको साथ। तबसम्मको लागि बाई बाई। सब्सक्राइब गर्नु छ भने सब्सक्राइब गर्नु होला है त, अनि कमेन्ट गरेर भन्नु होला है त तपाईँलाई के जानकारी चाहियो। Okay bye, see you in the next vlog.